नमस्ते, टेक्नोबिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई क्यूआर स्क्यानबाट कसरी पुलिस रिपोर्ट गर्ने अथवा कहिलेकाहीँ तपाईहरुलाई प्रहरीहरूले गरेको कामप्रति चित्त बुझ्नु भएन भने हामीले क्यूआर कोडबाट हामीले गुनासोहरू पोख्न सक्छौँ अथवा गुनासो पोख्न सक्छौँ। मैले स्क्रिनमा पनि राखेको छु। यो क्यूआर कोडलाई तपाईहरुले स्क्रिनसट गरेर मोबाइलमा राख्नुभयो भने तपाईँ क्यूआर स्क्यान भन्ने एपबाट सिधै तपाईँले क्लिक गर्नुभयो भने तपाईँको विवरण मैले यहाँनिर तपाईँलाई देखाउँछु। आफ्नो विवरण सर्लक्कै यसरी विवरण देखिनेछ। यो विवरणमा तपाईँले आफ्नो कुन कुरामा चित्त बुझेको छैन अथवा तपाईँलाई कुनै ठाउँमा तपाईँका समस्याहरू लिएन अथवा तपाईँले काम गर्न असहज भयो अथवा विभिन्न कुराहरू तपाईँलाई मनमा लागेका कुनै पनि असन्तुष्टिहरू हुन्छ नि, त्यो अवस्थामा तपाईँले क्यूआर कोडबाट नै रिपोर्ट गर्न सक्नुहुन्छ। तपाईँले क्यूआर कोडलाई ओके गरेर, मैले यहाँ स्क्रिनमा देखाएको छु, ओके गरेर अनि फर्म फिलअप गर्ने, तपाईँको नाम, एड्रेस, तपाईँको मोबाइल नम्बर सबै लास्टमा तपाईँको नाम गोप्य राखिनेछ भनेर यसरी देखाउनेछ। तपाईँहरूले त्यसरी आफ्नो गर्न सक्नुहुन्छ। आफ्नो विवरण यसरी फिलअप गरेर तपाईँले सेन्ड गर्न सकिन्छ अनि तपाईँले यसरी आफ्नो समस्याहरू समाधान गर्न सक्नुहुन्छ। मलाई त एकदमै बेस्ट लाग्यो यो क्यूआर कोडबाट रिपोर्ट गर्ने जुन प्रक्रिया छ, एकदमै सजिलो। मोबाइलमा यसलाई स्क्रिनसट गरेर राख्ने अनि क्यूआर स्क्यान एपबाट त्यसलाई क्लिक गरियो भने यसरी बायोडाटा आउँछ अनि फर्म फिलअप गर्ने। कुनै चित्त नबुझेमा आफ्ना केही गुनासाहरू प्रहरीप्रति केही गुनासाहरू भएमा, तपाईँले व्यक्तिगत गुनासाहरू भएमा यसरी रिपोर्ट गर्न सकिन्छ। मलाई एकदमै इमेजिङ लाग्यो। मैले एउटा जानकारीको लागि मात्रै यो भिडियो मैले आफूलाई त्यो क्यूआर जुन स्क्यान छ, क्यूआर कोडबाट रिपोर्ट गर्ने जुन टेक्नोलोजी छ त्यसलाई युज गर्न सकिन्छ है भन्ने एउटा मैले जानकारीको लागि मात्रै भिडियो बनाएको, अन्यथा केही होइन है साथीहरू, जानकारीको लागि मात्रै। तपाईँहरूले सदुपयोग गर्नुहोला। जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई, क्यूआर कोडलाई तपाईँले प्रहरीमा गुनासो गर्ने अथवा तपाईँ चित्त नबुझेका कुराहरू प्रहरीप्रति क्यूआर कोड छ, त्यो कोडको बारेमा जानकारीको लागि मात्रै, अन्यथा तपाईँले यसलाई मिसयुज नगर्नुहोला। कुनै पनि कुराहरू तपाईँले आफ्नो नियम, आफ्नो अनुशासन, आफ्नो जुन मर्यादा छ, आफ्नो जुन कर्तव्य छ, जुन त्यो कहिले पनि भुल्नु हुँदैन। त्योभन्दा बाहिर गयौँ भने हामी दुर्घटनामा फस्न सक्छौँ। त्यसैले यो गुनासो गर्ने, जस्तै प्रहरीको कुनै पनि तपाईँले बुझिसक्नुभयो, तपाईँले चित्त नबुझेको कुरा तपाईँ फेयर हुनुहुन्छ अथवा कुनै ठाउँमा केही त्यो कुराले तपाईँले क्यूआर स्क्यान गरेर क्यूआर कोडबाट तपाईँले रिपोर्ट गर्न सक्छ। एकदम इमेजिङ लाग्यो, टेक्नोलोजी अनुसार मलाई एकदम बेस्ट लाग्यो। एउटा जानकारीको लागि मात्रै यो भिडियो मैले बनाएको हो।